तपाईँ यूएईमा भिजिट भिसामा जाने बारे सोच्दै हुनुहुन्छ? यदि साथीभाइ र आफन्तबाट स्पोन्सरसिप लिएर जान लाग्नु भएको छ भने अब पहिले जस्तो सजिलो भने हुने छैन। युएईको भिजा सम्बन्धी नियममा धेरै परिवर्तन भएका छन्। त्यहाँको सरकारले गरेका परिवर्तन मध्येको एउटा हो स्पोन्सरसिप। अब युएईको भिजिट भिसाका लागि पहिले जस्तो युएईमा बसेर काम गरिरहेका जसले पनि स्पोन्सरसिप दिन पाउने छैनन्। साथी वा आफन्तलाई स्पोन्सर गर्ने स्पोन्सरको वैध आम्दानी हेरिनेछ र निश्चित कमाई भएकाहरूलाई मात्र नेपालबाट कसैलाई भिजिटमा युएई लैजान स्पोन्सरसिप दिन पाउनेछन्। कम्तीमा महिनामा 4000 दिराम अर्थात् करिब 1,60,000 रुपैयाँ कमाई नहुनेले कुनै पनि स्पोन्सरसिप गर्न पाउने छैन। त्योभन्दा पनि थोरै कमाई हुनेले परिवारका सदस्यलाई समेत घुमाउन लैजान पाउने छैन। युएईले ल्याएको नयाँ नियम अनुसार आम्दानीका तीनवटा तह निर्धारण गरिएको छ, 4000 दिराम, 8000 दिराम वा 15,000 दिराम। अनि नाता पनि तीन श्रेणीमा निर्धारण गरिएको छ। अनि प्रथम श्रेणीका आफन्तका रूपमा बुबा, आमा, पति, पत्नी, छोरा र छोरीलाई राखिएको छ। प्रति महिना कम्तीमा 4000 रुपैयाँ कमाउनेले मात्र यो श्रेणीका आफन्तलाई युएईमा भिजिटमा बोलाउन पाउनेछन्। दोस्रो श्रेणीका आफन्तमा दाजुभाइ, दिदीबहिनी, हजुरबा, हजुरआमा, नाति नातिनाहरूलाई राखिएको छ। महिनामा कम्तीमा 8000 दिराम कमाउनेले मात्र दोस्रो श्रेणीका आफन्तको स्पोन्सर गर्न पाउनेछ। तेस्रो श्रेणीका आफन्तमा काका, काकी, काकाका छोराछोरीहरू छन्। यो श्रेणी अनुसार आफन्तलाई बोलाउन पनि महिनामा कम्तीमा 8000 दिराम नै कमाउनै पर्छ। साथीभाइ अर्थात् गैर नातेदारहरूलाई स्पोन्सर गर्न महिनामा कम्तीमा 15,000 दिराम कमाउनु पर्छ। युएईमा यसरी स्पोन्सरसिपमा भिजिटमा जानेसँग कम्तीमा 6 महिनाका लागि मान्य हुने राहदानी हुनुपर्छ। देश फिर्ता हुने हवाई टिकट पनि अनिवार्य गरिएको छ। अहिले नेपालले पनि युएई जस्ता देशमा भिजिट भिसामा जानेहरूसँग फर्किने हवाई टिकट अनिवार्य माग्ने गरेको छ। उनीहरू नेपाल फर्कने सुनिश्चित गर्न यस्तो गरिएको छ। अब युएई सरकारले नै फिर्ता हुने हवाई टिकट अनिवार्य गर्दैछ। युएईले भिजिट भिसालाई पारदर्शी र समस्यारहित बनाउन भन्दै यस्तो नियम ल्याएको बताएको छ। युएईको भिजिट भिसालाई वर्किङ भिसामा कन्भर्ट गर्न पाइन्छ। त्यसैले नेपाल लगायत धेरै देशमा दलालहरूले युएईको भिजिट भिसालाई धन्दा बनाएर चलाइरहेका छन्। युएई पुगेका धेरैले भिजिट भिसा अवधिमा काम नपाएर त्यत्तिकै फर्किनु परेको छ। कतिपय भने लुकेर उतै बस्ने गरेका छन्। त्यसैले युएईले भिजिटको नियममा परिवर्तन गर्दै निश्चित वैध आम्दानी भएकाहरूलाई मात्र स्पोन्सरसिपको अधिकार दिएको छ। उच्च आय हुनेहरूका आफन्त मात्र युएई आउँदा खर्चालु पर्यटकको सङ्ख्या बढ्नेछ। सँगै भिजिटमा आएर युएईमै लुकेर बस्ने र काम गर्ने समस्या पनि कम हुने उसको बुझाइ छ। तर नेपालमा भने यसको नकारात्मक असर पनि पर्न सक्छ, किनकि स्पोन्सरसिप मार्फत युएई लैजाने नाममा थप ठगी धन्दा मौलाउन सक्छ। हुन त जेनजी आन्दोलनपछि युएईले नेपालीलाई भिजिट भिसा नै दिएको छैन। नेपालमा जेलबाट भागेका कैदीबन्दी युएई छिर्ने सम्भावना भएपछि युएईले भिजिट भिसामा कडाइ गरेको थियो। अब नयाँ व्यवस्थाहरू मार्फत भिजिट भिसालाई झन कडा बनाएको छ। युएईले भिजिट भिसामा चारवटा वर्ग पनि थप गरेको छ, जसमा कृत्रिम बुद्धिमत्ता अर्थात् एआई, मनोरञ्जन, इभेन्ट्स र क्रुज जहाज र मनोरञ्जन सम्बन्धी जहाजका भिजाहरू छन्। विशेष शर्तहरू सहितका यस्ता भिजाहरू एक वर्ष अवधिको हुनेछ। युएईले विदेशी एकल वा सम्बन्ध विच्छेद भएका महिलाहरूलाई स्पोन्सर बिना नै युएईमा बसोबास अनुमति दिनेछ। स्थानीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय बसोबासको बदलिँदो ट्रेन्डहरूमा अध्ययन गरेर नयाँ भिजिट भिसाको नियम र शर्तहरू संशोधन गरिएको युएईको सरकारले जनाएको छ।